धम्की दिन खोजे होला, अनेस्टली बुझ्दाखेरि धम्की। हिजो बेलुका राति फोन गर्ने, म गलत हो, मै गलत हो दाइ, मैले सबै कुरा मैले बिगारे हो, दुःख दिएको मैले हो भनेर भन्ने, अहिले चाहिँ यथार्थ कुरा म बाहिर लिएर आउँछु भनेर भन्न धम्क्याउनु खोज्नु भयो होला। धम्क्याएर केही पनि हुन उहाँले अहिले पनि म भन्छु अनेस्टली, अहिले पनि यही अवस्थामा एकछिनपछि एक घन्टापछि जुन बेला पनि यसरी आएर फेस टु फेस कुरा गर्नु भने उहाँको समस्या तुरुन्त समाधान हुन्छ।
होइन, भनेको मतलब उहाँले भनेको अनुसार त यथार्थ कुरा म निकाल्छु भनेको मतलब त तपाईँले केही हाइड गरेको जस्तो देखिन्छ नि त, केही लुकाउनु भएको छ?
हामीले केही लुका छैन म्याम, लुका मैले पहिला नै भनेको थिएँ, हामी गलत छौँ भनेदेखि उहाँ किन यसरी हिँड्नुहुन्छ त? हामी गलत छौँ भने त गलत यिनीहरूले नि यो गलत गरे हो भनेर चाहिँ भन्न आउनु पऱ्यो नि त लिएर गएर। उहाँ लुक्नु पर्ने कारणै छैन। आउनुहोस् भन्यो भने त फेस टु फेस। मैले हरदम उहाँको साथीहरूले भन्नुहुन्छ, जसले भन्दा पनि टिकटकमा, वाट्सएपमा, मेसेन्जरमा कुनैमा पनि हामी जोडिँदैनौँ। हामी जसरी पहिला कारोबार भएको थियो त्यही हिसाबले फेस टु फेस भएर टेबल टक गरेर चाहिँ जोडिन्छौँ।